हाई हेलो नमस्कार, म छु अहिले यो बराहक्षेत्र नगरपालिका 8 नम्बर साइडमा यसो गाउँ घुम्दैछु। को साइडभित्रतिर के छ कसो छ हेर्दै जाऊँ। नयाँ नयाँ के के बन्दैछ। यहाँ चौतारी बनिएको छ नहरको छेउमा, हावा खाने ठाउँ बरपिपलको फेदमा। आहा, कति रमाइलो, कति चिसो चिसो हावा आउँछ। यस्तै ठाउँ चाहिँ रमाइलो हुन्छ क्या, ठाउँ ठाउँमा बरपिपलको फेदमुनि यस्तै होस् है, कति राम्रो हुन्छ। बाटोको छेउछेउ राम्रो राम्रो रुख हुँदा कति हरियाली हुन्छ क्या, शीतल पनि हुन्छ। त्यसैले जति सक्दो हरियाली बनाउनु पर्छ है। यति धेरै हरियाली छ नि यहाँ, कति राम्रो छ। चट्ट लाएर शीतल शीतल कुल कुल। गाउँतिर त्यसै शीतल हुन्छ बजारभन्दा। बजारमा ठुला ठुला घर, ठुला ठुला बस्ती भएको कारणले गर्मी धेरै। होइन त गाउँघरमा के राम्रो, एकदम ग्रिन ग्रिन सिटी। बाटो बाटोमा यस्तो दामी हरियाली। यो हो नि गाउँको बसाइ नै छुट्टै हुन्छ क्या। गर्मी पनि हुँदैन, जाडो पनि हुँदैन, आनन्द। पुरै हावा आउँछ उताबाट। कति टाढा छ त्यो भाइ घर? अघि भन्नु पर्दैन त, अब त्यहाँ गएर फेरि उसलाई जाउँ जाउँ भन्नुपर्ने होला। उसलाई गएर फेरि जाउँ जाउँ भन्नुपर्ने होला। यो चाहिँ कुन गाउँ अरे भाइ? जितपुर। जितपुर 8 नम्बर होइन, बराहक्षेत्र नगरपालिकाको 8 जितपुर। जितपुरमा चाहिँ बरु विकास भएको छ है, राम्रो पिच छ, राम्रो बाटो छ, गाउँ पनि राम्रो छ, हरियाली छ, खेती एकदमै छ, टन्नै मकै नै मकै है। कति राम्रो बाटो एकदम दामी बनेको छ। जितपुर यो बराहक्षेत्र नगरपालिका 8 चाहिँ अलिकति विकास भएको हो कि भन्ने मलाई लागिरहेको छ होइन। ल हामी ल।